मनोज गुरुङ पोडकास्ट दक्षिण कोरिया। प्रायोजक mobile partner Welcome Mobile, Suwon Station, shop number 45। Loan partner JB Bank Loan, KP Chaulagain. Food partner Global Food Mart, Suwon Station. Travel partner Uri Himalaya Travels. Insurance partner DB Insurance, Manoj Nepal. Remittance partner Sent B Remit.
सम्पूर्णमा नमस्कार, म मनोज गुरुङ र मसँग हुनुहुन्छ हाम्रो युवा व्यवसायी नेत्र पौडेलजी। सर, स्वागत छ कोरियामा।
हजुर नमस्कार सर, धन्यवाद।
Thank you so much sir. अहिले हामी कोरियामा छौँ र सर केही समयको लागि कोरिया भ्रमणमा आफ्नो व्यावसायिक सिलसिलामा आउनु भएको छ र केही समय अगाडि उहाँ हामी जस्तै कोरियामा इनाइनमै काम गर्नुहुन्थ्यो कम्पनीमा, त्यसपछि नेपाल जानुभयो, नेपाल गएर आफ्नो व्यवसाय गरिराख्नु भएको छ। र यो हाम्रो आजको कुराकानीमा हामी नेत्रजीले नेपाल गएर के कसरी काम व्यवसाय गर्नुभयो, यसमा बाधा अडचनहरू के कस्ता छन् भन्ने विषयमा तपाईँलाई आफ्नो अनुभव राखिदिनु हुनेछ, ताकि जसले गर्दा तपाईँहरूलाई भोलि कोही साथीहरू नेपाल जान्छु म भन्दै गर्दाखेरि उहाँलाई अलिकति पुर्व तयारी गर्नको लागि थोरै पाटो पनि एउटा मिलोस् भन्ने हाम्रो उद्देश्य हो। नेत्रजी, कस्तो भइरहेछ कोरियाको बसाइ
सर्वप्रथम यो मनोज गुरुङ युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, आदरणीय कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। कोरियाको बसाइ अहिले चाहिँ रमाइलो छ, किनभने म कुनै तनावमा छैन। म आफ्नो एउटा रिफ्रेसमेन्ट र मेरा केही व्यावसायिक सम्भावनाहरू खोजी गर्न आएको कारणले अहिलेको मेरो बसाइ रमाइलो भइरहेछ।
है?
हजुर,
त्यो नेत्रजी, अब सुरुमा चाहिँ हामीले अहिले तपाईँ कुन कुन आफ्नो व्यवसायदेखि हरेक कुरामा कुन कुनमा संलग्न हुन्छ त्यसको छोटोमा भनिदिनु न।
अहिले व्यावसायिक रूपमा मेरो परिचय दिनु पर्दाखेरिमा लिङ्क एसिया ग्रुपको डाइरेक्टरको रूपमा छु र लिङ्क एसिया ग्रुप अन्तर्गत हामीसँग तीनवटा कम्पनी चलिरहेको छन्। Link Asia Tours Private Limited छ एउटा, र त्यसपछि दोस्रोमा हामीले सुरु गरेको होटेल लिङ्क एसिया, र अहिले भर्खरै मात्रै हामीले चाहिँ एक वर्ष अगाडि सुरु गरेको होटेल नमस्कार भनेर यो तीनवटा व्यवसाय, यो पर्यटनसँग सम्बन्धित तीनवटा व्यवसाय हाम्रो ग्रुपमा छौँ। यसमा हामी तीनजनाको ग्रुप छ, लिङ्क एसिया बिजनेस ग्रुप भनेर, र यसको अलावा लुम्बिनी लजिस्टिक प्राइभेट लिमिटेड भनेर यसले चाहिँ कार्गो, कुरियर्स र इम्पोर्ट एक्सपोर्टसम्मको काम गर्ने लक्ष्यका साथमा यो चाहिँ मेरो प्राइभेट फर्म हो र यसमा हाम्रो मेरो फ्यामिली इन्भल्भ छ।
ओके है, हुन्छ। नेत्रजी, सुरुमा कोरिया तपाईँ के वर्ष अगाडि आउनुभयो नि, त्यति बेलाको अवस्थालाई छोटकरीमा भनौँ न।
हजुर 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 हजुर। अब म जहिले कोरिया आउँदै गर्दाखेरि योभन्दा पहिला म टिचिङ गर्थेँ, टिचिङ फिल्डबाट थिएँ म। अनि हाम्रोमा चाहिँ के भने अब म स्याङ्जाको मान्छे, स्याङ्जा भन्ने बित्तिकै धेरैजना लोकसेवा अथवा सरकारी जागिर भन्ने छ। अब म परिवारबाट पनि त्यही अपेक्षा थियो र त्यो अपेक्षा ठ्याक्कै पुरा गर्न सकिएन र त्यसपछि के गर्ने गर्ने भन्ने हिसाबमा चाहिँ म कोरिया हानेँ। कोरिया आउँदै गर्दाखेरि पनि ठ्याक्कै के थियो भने मेरो दिमागमा त्यो कमन सिंह लामा हुनुहुन्थ्यो क्यारे त्यति बेला, नारायण वाग्ले होइन, नारायण हाम्रो बिबिसीको पत्रकार हुनुहुन्थ्यो नि, उहाँले चाहिँ आन्सानमा सुटिङ गरेको कार्यक्रम थियो, 100 केजी उचाल्न नसक्ने मान्छे कोरिया नजाँदा हुन्छ भन्नुभएको थियो।
है
त्यो भएको भएर मैले सपिङ पनि नगरी म कोरिया देखेर फर्कन्छु भन्ने खालको प्लानिङ, जस्तो म काम गर्न सक्दिनँ भन्ने मेरो चाहिँ यो माइन्डमा के थियो भने काम एकदमै गाह्रो छ, म काम गर्न सक्दिनँ भन्ने हिसाबले छिरेको थिएँ।
है, सक्दैन कि?
अनि छिरिसकेपछि काम सजिलो कम्पनीमा काम पऱ्यो। अनि साहुजी एकदम आर्थिक रूपमा एकदम अभावमा रही भएको कम्पनी, तर चाहिँ एकदम माउ एकदम छुवा भएको राम्रो चाहिँ मन भएको साहुजी पर्नुभयो र मैले केही समय त्यहाँ काम गरेँ।
ए है,
काम गरिसकेपछि त्यति बेलाको परिस्थिति फरक थियो, अहिलेको जस्तो कोही गाइडेन्स गर्ने कुरा मान्छेहरू थिएनन् होइन। अब विभिन्न कुराहरू चाहिँ अहिले त के गर्ने के नगर्ने भन्ने कुराहरू सबै कुराहरू सामाजिक सञ्जालतिर पनि हेर्न सकिन्छ।
हो नि हो नि,
त्यति बेला आएर काम गर्दाखेरि चाहिँ हजुरको थुप्रै च्यालेन्जिङहरू यहाँ सकिँदैन कि भन्ने थियो। अनि त्यसपछि बिस्तारै मैले त्यहाँ चाहिँ केही समय काम गरेँ। गरिसकेपछि अनि मलाई के भयो भने होइन, यो काम भनेको चाहिँ कामै हो, आफूले केही गर्नुपर्छ भन्ने खालको चाहिँ जागरण एउटा चाहिँ त्यति बेला सुरुदेखि नै मलाई पैदा भइरहेको थियो।
सोचेर ए
तर त्यो कम्पनीमा हुँदा मैले आफूले त्यो जागरण आफूलाई थाहा भए पनि सुरु गर्न सकेको थिइनँ भने त्यहाँबाट कम्पनी चेन्ज गर्दै गएर आफूलाई कम्फोर्ट हुने कम्पनी खोजेँ र अनि त्यहाँबाट चाहिँ बिस्तारै म अगाडि बढेँ।
भनेपछि कोरियाको बसाइ पहिलो कार्यकाल सकाएर नेपाल फर्किनु भयो तपाईँ
हजुर, म पहिलो कार्यकाल तपाईँको 4 वर्ष 4 महिना मैले बिताएँ र त्यो क्रममा चाहिँ मैले 3वटा कम्पनीहरू फेरेँ र करिब करिब 2 वर्ष जति म यो सामाजिक 15 महिना जति म यो यहाँभन्दा बाहिर छल्ला बोक्दोमा कम्पनी थियो, छल्ला बोक्दो र एसानमा आउने जाने गर्नु पर्थ्यो।
4 महिना। हजुर हजुर,
त्यति बेला चाहिँ अरू यो सामाजिक कामहरू अनि त्यसपछि यो केन्द्र यहाँनिर भएको चाहिँ यो समाजमा मेरो खुबी, मेरो क्षमता, मैले के सिक्न सक्छु भन्ने चाहिँ मलाई थाहा थिएन त्योभन्दा अघि। जब मैले थाहा पाउने बित्तिकै कम्पनी छोडेँ र म चाहिँ यो सौल एरियातिर आएँ।
है, सोधेर आउनुभयो
आइसकेपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुन थालेँ र सबैभन्दा पहिला चाहिँ मेरो यो टर्निङ पोइन्ट चाहिँ हाम्रो एउटा इनर स्क्यानिङ इनर टच भन्ने कार्यक्रम थियो, आत्महत्या विरुद्धको, हाम्रो जीवन हाम्रो सोच भनेर मेरो आत्मीय मित्र मेरो गुरु राजसंसार श्रेष्ठले त्यो सुरु गर्नुभएको थियो।
संस्थाहरूमा नि विरुद्धको
हामीले चाहिँ जागरण, आफूलाई चिन्ने र आफ्नो क्षमता चिन्ने र आफूले के गर्न सकिन्छ भन्ने खालको जागरण फैलाउँदै विभिन्न कार्यक्रमहरू गर्दै हिँडेका थियौँ होइन। अनि त्योबाट नै के भयो भनेदेखि अनि म सक्छु भन्ने लाग्यो। अनि मलाई कोरिया आउनु किन हो भन्ने लाग्यो भने त काम गर्न होइन कोरिया भन्ने चाहिँ मलाई थाहा भयो।
है,
भनिसकेपछि मैले एकदम सजिलो कम्पनीमा काम खोजेँ र मैले चाहिँ पार्ट टाइम रूपमा म के गर्न सक्छु भन्ने हिसाबले प्लानिङ गरेँ, आफ्नो होमवर्क गरेँ।
आफ्नो होमवर्कहरू भनौँ न।
त्यो गर्दै गर्दाखेरि चाहिँ संयोगवश अनि मैले चाहिँ यो टिकेटिङको कामहरू सुरु गरेँ। भर्खरै मात्र विदेशीहरूले काम गर्ने गरी त्यस्तो खालको सफ्टवेयरहरू डेभलप भएको थियो। अनि त्यसपछि मैले चाहिँ अब नाम लिन पर्छ यहाँनिर सुदीप श्रेष्ठ दाईसँग मेरो भेट भएको थियो। संयोग पनि कस्तो थियो भने त्यो बेलामा त्यतिखेर पहिलोपटक नरेन्द्र मोदी कोरिया आएको भ्रमणको बेला थियो। म चाहिँ हिन्दू जागरण अभियान भन्ने संस्थासँग पनि आबद्ध थिएँ। हामी चाहिँ उता जाने कि यता जाने भनेर जाँदा म उता त्यो मोदीजी आएको कार्यक्रममा नगइकन अनि त्यसपछि यता जाँदाखेरि म उहाँसँग भेट भयो र त्यहाँबाट मैले के गरेँ, काम सुरु गर्दै गर्दै गएँ। 2015बाट मैले आफ्नो काम आफै गर्नुपर्छ भन्ने हिसाबले काम गर्दै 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 गएँ। त्यसपछि भनेको चाहिँ यहाँसम्म आइयो बिस्तारै होइन।
भन्नाले एयर टिकटिङको काम चाहिँ कोरियामै हुँदा सुरु गर्नुभएको थियो,
मैले एयर टिकटिङको काम मैले 2015बाट सुरु गरेको हो। जबकि म 2013मा कोरिया आएँ। म कोरिया बसाइ 2 वर्ष पुग नपुग हुँदै गर्दा मैले सुरु गरेँ।
2 वर्ष नै।
अनि सुरु गर्दै गर्दाखेरि के लाग्यो भने 1 घन्टा ओभर टाइम गर्दा 8,500 हुन्थ्यो त्यति बेला। अनि एउटा टिकट बेच्दाखेरिमा नर्मल्ली 8,000देखि मानौसम्म बस्थ्यो। भनेपछि म आफ्नो रुममा बसेर आफूलाई समय दिएर आफ्नो हिसाबले चाहिँ 1 घन्टामा एउटा टिकट त बेच्छु भन्ने हिसाबले मैले काम गरेँ। तर च्यालेन्जिङ त्यो बेलाबाट नै थियो। तपाईँ अब यहाँनिर सम्भावना र चुनौतीका कुराहरू पनि आउलान्।
हो नि, हो नि,
अनि त्यो बेला कस्तो खालको च्यालेन्जिङ थियो भने साथीहरूले हामी त कुल्ली हो नि त, काम गर्न आएको कुल्ली हो, तैँले यो टिकट बेच्ने सपना नदेख्न भन्नुहुन्थ्यो कि मलाई। अनि बिस्तारै मैले साथीहरूलाई के भन्थेँ, ल तपाईँहरू काम गरेर आउनुहोस्, तपाईँहरूले 1 घन्टा काम गर्दाखेरि फाल्सनन मानन कमाउनुहुन्छ, म आज 2टा टिकट बेचेर देखाउँछु तपाईँहरूलाई होइन भन्ने खालको चाहिँ म त्यसरी च्यालेन्ज गर्थेँ। अनि त्यसरी मेरो बेस नै त्यही हो सर, बेस नै त्यही हो। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूतिर आबद्ध भइयो। अनि अब म चाहिँ सकेसम्म यो जगतको भलो होस्, सबैको सर्वे भवन्तु सुखिन भन्ने खालको मेरो नारा, कसैलाई नराम्रो नगर्ने होइन, अब सकेसम्म सहयोग गर्ने खालको भएको भएर मैले चाहिँ कोरियन समाजका लगभग आधी दर्जन सङ्घ संस्थामा आबद्ध हुन पुगेँ म।
नगरौँ त्यतिखेर
एनआरएनको सचिवमा पनि मैले भारी मत ल्याएर चाहिँ निर्वाचित भएको थिएँ। त्यसपछि अब त्यही हाम्रो मेरो इनिसियल पोइन्ट भनेको हाम्रो जीवन हाम्रो सोचमा पनि म आबद्ध रहेँ। त्यसपछि हाम्रो यही फारनमा पनि फारन युवा क्लब भनेर पनि हामीले बनाएको थियौँ, तर खासै हामीले त्यति बेला काम गर्न सकिएन। अनि स्याङ्जा परिवार भन्ने थियो हाम्रो ठुलो पुरानो संस्था होइन, त्यसमा पनि आबद्ध थिएँ। अनि हाम्रो चाहिँ धर्म संस्कृति विदेशमा भए पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर हिन्दू जागरण अभियानसँग पनि म आबद्ध भएको थिएँ होइन। त्यसै गरी पत्रकार महासङ्घमा पनि म आबद्ध थिएँ, पत्रकार महासङ्घको म कार्यकारी सदस्य पनि थिएँ होइन।
है, त्यहाँ पनि
ती सबै कुराहरूले हुँदाखेरि के भयो भने मलाई कम्पनी सजिलो काम खोजेँ मैले र मेरो सपना के बन्यो भने मैले मसँग त्यत्रो धेरै बल क्षमता थिएन, किनभने कोरियामा काम गर्न तपाईँलाई थाहा नै छ, अलिकति स्टामिना चाहियो, डे नाइट गर्नु पऱ्यो होइन, जति गरुङको काम गऱ्यो त्यति धेरै पैसा कमाउन सकिन्छ।
हो नि, अलिकति स्टामिना बढी चाहियो, तागत
अनि मेरो चाहिँ यो मेरो क्षमता छैन भनेपछि तैँले के गर्ने त भन्ने मेरो प्लानिङ भयो भने सङ्घ संस्थाहरूतिर हिँडेर मान्छेहरू बनाउने, ह्युमन रिसोर्स र सकेसम्म धेरै मान्छेहरू बनायो भने कुनै न कुनै कालखण्डमा यो चाहिँ यसले तँलाई सहयोग गर्छ भन्ने भएको भएर चाहिँ म सजिलो कम्पनी खोजेँ। कमाइ थोरै भए पनि हुने मलाई कम्पनीको त्यति बेला चाहिँ मलाई चाहिँ थोरै कम्पनी स्यालेरी दिए पनि हुने, मलाई चाहिँ मेरो रुम छुट्टै चाहिने, मेरो म कम्पनीमा काम छोडेर जाँदाखेरि कि अनि मलाई छुट्टै रुम चाहिन्छ, अनि मेरो फोन उठाउन पाउनु पऱ्यो कामको बेलामा भन्दाखेरि पनि साउजीहरू दङ्ग पर्थे कि।
ए है होइन,
अनि त्यसपछि त्यसो गर्दै गर्दै जाँदाखेरिमा मैले एउटा सपना देखाएको थिएँ, जस्तो आज म यसरी यो हिसाबले म चाहिँ घुम्न आउन सकौँ भन्ने सपना देखाएको थिएँ।
यसरी
प्रयास गर्दै जाँदाखेरिमा चाहिँ केही न केही हात लाग्दो रहेछ भन्ने लाग्छ सर।
त्यही त, त्यो नै तपाईँको जस्तो कि अहिले हामीलाई कति साथीले हेरिराख्नु भएको छ, यहीँ पनि हाम्रो 3जना सरहरू बसिराख्नु भएको छ हामीसँग होइन।
हजुर हजुर
तपाईँको त्यही त भने त्यो भन्छ नि, अब तपाईँले आफ्नो मेरो यो क्षमता मेरो अरूमा पनि छ, कम्पनीको काम मात्रै होइन म अरू काम पनि गर्न सक्छु भनेर तपाईँले आफ्नो फुर्सदको समय कम्पनीमा बेसिक सक्यो, ओटी सक्यो, आएर रुममा आएर टिकेटिङ बेच्ने, त्यसको बारेमा कुरा गर्ने, छलफल गर्ने गर्नुभयो नि त।
हजुर हजुर हजुर
त्यो भनेको एउटा पुर्व तयारी, अलिकति तयारी भएपछि मान्छेलाई थोरै आँट पनि आउँछ, ए मैले चाहिँ यो काम पनि गर्न सक्ने रहेछु है भन्ने हुन्छ नि त।
हो हो हजुर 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 हो
त्यहाँदेखि नै अलिकति चाहिँ सुरुवात भएको देखियो।
हो,
भनेपछि अनि अब जस्तो कि अब त्यहाँबाट कोरियामा कस्तो हुन्छ कि मान्छेलाई यो छोड्नै नसकिने त्यो हाम्रो एउटा उ छ कि 5 वर्ष बस्यौँ, अब नेपाल गएर मैले के गर्ने, लगानी कता गर्ने, के गर्ने, पुर्व तयारी हुँदैन, अझै 5 वर्ष बस्छु नि त होइन, कमसेकम यहाँबाट 2-2.5 लाख पैसा त आइरहेछ मेरो महिनाको भन्ने सोच भएर उसले चाहिँ यहाँको त्यो जाल झेलबाट उम्किनै नसक्ने एउटा ठुलो समस्या के।
हजुर हजुर हजुर
तपाईँले चाहिँ त्यो आफ्नो 4 वर्ष 4 महिना सकेर ल म चाहिँ गइ नै हाल्छु, केही नै गर्छु भन्दा त्यो हुन्छ नि एउटा क्लिक पोइन्ट हुन्छ नि त, त्यो कहाँनिर आयो त्यहाँनिर चाहिँ?
हजुर हजुर हजुर। अब यो के भयो भने जस्तो मैले तपाईँलाई भनिहालेँ, मैले धेरै पैसा कमाउन मैले कोरियामा नसक्ने देखियो, कम्पनीमा डे नाइट गरे पनि जे गरे पनि। अनि त्यसो भइसकेपछि मलाई कोरियामा मैले के गर्न सक्छु त भन्ने विषयमा म सङ्घ संस्थाहरूमा जान सक्ने अलिअलि त्यो खालको क्षमता भयो ममा छ भन्ने कुरा मलाई थाहा भयो। अनि म जानुभन्दा अगाडि चाहिँ मैले कम्पनीबाट काम गर्ने जति स्यालेरी थाप्थेँ त्योभन्दा बढी चाहिँ मैले आफ्नो टिकेटिङबाट गर्न सक्ने भइसकेको थिएँ।
ओके ओके,
र त्यसपछि मेरो तयारी रह्यो भनौँ न, मेरो चाहिँ तयारी अब म यो काम चाहिँ अब कोरियामा म थुप्रै सङ्घ संस्थाहरूमा भएको कारणले चाहिँ र मैले सकेसम्म सबैलाई सहयोग गर्ने हेतु राख्ने कारणले चाहिँ मलाई डेफिनेटली मलाई सहयोग हुन्छ भन्ने हिसाबको मैले ठाने होइन सम्बन्ध।
हुन्छ भन्ने सम्बन्धहरू स्थापित भयो धेरै
अनि त्यसपछि के भयो भने म नेपाल गएँ। नेपाल गइसकेपछि म अनम्यारिड थिएँ, बिहा गरेँ।
है।
विवाह गरेपछि हाम्रो बसाइ पोखरा थियो। पोखरामा केही 6 महिना जति बसेपछि होइन पोखरा बसेर त हुन्न, अब काठमाडौँ जानुपर्छ भन्ने हिसाबले म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि के भयो त भन्दाखेरिमा चाहिँ अहिले म जुन ग्रुपमा आबद्ध छु लिङ्क एसिया ग्रुपमा, लिङ्क एसिया ग्रुपको संस्थापक म्यानेजिङ डाइरेक्टर हाम्रो चाहिँ आरपी देवकोटा सरले चाहिँ ल मिलेर जाउँ नि त भन्नुभयो।
ओके ओके,
त्यति बेला मेरो आफ्नै आँधीखोला टुर्स एन्ड ट्राभल्स भन्ने कम्पनी थ्रुमा काम गरिसकेका थिएँ भने मिलेर जाउँ भन्नुभयो।
गरिसक्नु भएको थियो।
अब उहाँ जतिको मभन्दा धेरै पाएको अनुभवी मान्छे होइन, म त कोरियामा त टिकट बेच्ने गर्ने काम भनेको त एक हिसाबले भन्यो भने म त काम गर्न आएको मान्छे त त्यो टिकट बेच्ने काम त्यो कानुन त त्यो नमिल्ने काम थियो।
त्यो पनि थिएन
तर यद्यपि मैले कसैलाई ठगिनँ, बाहिरभन्दा सस्तोमा दिएँ, त्यो कुरा चाहिँ सेवाभावले नै गरेँ।
हो,
अनि त्यसपछि उहाँले प्रस्ताव राखिसकेपछि हामी मिलेर गयौँ र अहिलेसम्म पनि हामी सँगसँगै छौँ। अब यहाँनिर जोड्नुपर्ने कुरा के छ भने मेरो तयारी थियो, मेरो तयारी भएको कारणले र मसँग केही कुराहरू भएको कारणले नै म टिक्न सकेँ होइन।
त्यही त, त्यही त, हो
जस्तो म चाहिँ अब धेरै साथीभाइहरू मलाई नजिकबाट नचिन्नु भएको साथीभाइहरूले कोरिया गएर 4 वर्ष 5 वर्ष बसेर आइसकेपछि यत्रो गरेको भन्नुहुन्छ होइन। त्योभन्दा नि मेरो बेस भनेको चाहिँ म नेपाल यहाँबाट नेपाल जानुभन्दा अगाडि नै करिब करिब मेरो 4.5 वर्षको बसाइमा मैले 2.5 वर्ष समय भनेको त कोरियन समाजलाई र यहाँ यो समाजका मान्छेहरू, यहाँका यो समुदाय, यो कम्युनिटी चाहिँ मलाई पछि काम लाग्छ भनेर चाहिँ मैले तयारी गरेर आफ्नो काम गरिरहेकै थिएँ।
साथीभाइको
त्यो भएको भएर चाहिँ मलाई के भयो त भन्दाखेरिमा केही कुराहरू यताको अनुभव भयो। नेपालको त हामीलाई अनुभव थिएन। अब फेरि के जस्तो लाग्दो रहेछ भने सबै जानेको छु भन्ने लाग्दो रहेछ। अब विदेशमा आइसक्यो, विदेशमा आइसकेपछि के छ भने जे भए पनि यहाँको पैसा गरुङ्गो छ, अलिकति ठुलो कमाइ छ भनौँ न नेपालको हिसाबले। अब नेपालमा नर्मल्ली 30,000 कमाउने मान्छेले त यहाँ करिब करिब 5 गुणा अथवा राम्रो मेहनत गर्ने साथीहरूले त 10 गुणा कमाएको पनि छ। अनि हामीलाई चाहिँ त सबै जानेको छु भन्ने पनि लाग्दो रहेछ लाग्नलाई, अनि सिकाइ नै रहेछ। अहिले पनि अब मैले 10 वर्षमा ठ्याक्कै यो टिकटकै काम गर्न ला पनि मैले पहिला एक हिसाबले इपिएसमै हुँदै गर्दाखेरिको समय समेत जोड्दाखेरि भनेको लगभग लगभग 10 वर्ष हुन लाग्यो र त्यही फिल्डमा पनि सिक्न पर्ने कामहरू अझै थुप्रै बाँकी छन्।
10 वर्ष भइसक्यो है, त्यो रहेछ। त्यही त, अब नेपाल गएर यो कम्पनी दर्ता, अब जुन अहिले तपाईँले होटल व्यवसायहरू पनि तपाईँले सुरु गर्नु भएको छ होइन, यसमा चाहिँ कस्तो छ नेपालको हुन्छ नि एउटा
हजुर हजुर हजुर। अब यसमा के छ भनेदेखिमा विदेशमा जस्तो एकद्वार प्रणाली छैन। उदाहरणको लागि हामीले कुनै पनि एउटा कम्पनी दर्ता गर्नु पर्यो भने अब सबैभन्दा पहिला अब प्रोपाइटरसिप, सिङ्गल प्रोपाइटरसिप हो कि कम्पनीमा हो, ग्रुपमा हो, कम्पनी प्राली हो, त्यहाँनिर दुईवटा हुन्छ। अब प्रालीमा गर्ने हो भने अनलाइनबाट आवेदन दिनुपर्छ इच्छाइएको नाम होइन, त्यो चाहिँ 15 दिन 1 महिनामा त्यो नाम अरू कसैको छैन भने चाहिँ, अरू कसैको छैन भनेदेखि चाहिँ तपाईँलाई त्यो चाहिँ तपाईँ त्यो कम्पनी पाउनुहुन्छ।
अनलाइनबाट उनीहरूले चेक गरेर
पाइसकेपछि हामीलाई के छ भने हामी सबै आफै गर्ने भन्ने छ कि कम्पनी दर्ता गर्न आफै दौडिने होइन, अनि कम्पनीको हरेक कुराहरू हामी आफैले गर्नुपर्छ, यो पनि त्यो पनि यो पनि सबै गर्न सक्छु भन्ने खालको छ। झन्झट मान्ने कि अब त्यसलाई हामी विदेशबाट गएका मान्छेहरूले त कसैको अहिले कन्सल्ट्यान्ट छन्, अब कम्पनी दर्ता गरिदिनलाई 5-7 हजार 10 हजार दियो भने उहाँहरूले सबै कुराहरू मिलाएर गरिदिनुहुन्छ होइन।
हो गरिदिनुहुन्छ, त्यो पनि
अब त्यसमा के भइरहेछ, आफ्नो प्रबन्ध पत्र कस्तो बन्यो, नियमावली कस्तो बन्यो, अब कति चुक्ता पुँजी कति राख्ने हो, ती लगायतका कुराहरू चाहिँ आफूलाई थाहा पनि हुनु पऱ्यो, उहाँहरूले पनि भनिदिनुहुन्छ।
थाहा पाउनु पऱ्यो।
अब विदेशमा जस्तो एकद्वार प्रणाली एक ठाउँमा दर्ता गरेपछि पुग्ने चाहिँ छैन। सामान्य हिसाबले अब एउटा कुनै कम्पनी दर्ता गर्नु पऱ्यो भने तपाईँ अब कम्पनी रजिस्टर कार्यालयमा जानु पऱ्यो, घरेलुमा जानु पऱ्यो, अब अहिलेको स्थानीय निकाय ओडामा जानु पऱ्यो, अनि आन्तरिक राजस्वमा अब आइआरडीमा जानु पऱ्यो होइन। र त्यो बाहेकका अन्य अब जस्तै पर्यटनसित सम्बन्धित सङ्घ संस्थाहरू छन् भने त्यो विभागमा जानु पऱ्यो भनेपछि विदेशमा जस्तो एकद्वार प्रणाली र विदेशमा जस्तो एकदम कम्फर्ट सजिलो चाहिँ छैन। र नेपालमा हामीले फेरि त्यसलाई हामी यो संसार जित्छु म गर्छु भनेर हिँड्ने मान्छेले अब त्यो दुई चार ठाउँमा गएर दर्ता गर्न गाह्रो मानेर नि भएन।
भएन, त्यो पनि गर्नु पऱ्यो है।
हजुर हजुर
त्यसो भए नेपालमा अहिले तपाईँले पछिल्लो अवस्था देख्दाखेरि धेरै साथीहरू व्यवसायमा हात हालेका साथीहरू पनि मेरै चिनेका कतिपय साथीहरू फर्किनु भएको छ कि 4-5 वर्ष नेपालमा हेरेर भएन फेरि जानु पऱ्यो भनेर कोरिया नै फर्केको पनि देख्छु मैले होइन।
हजुर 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 हजुर
अब तपाईँहरूको हकमा त तपाईँहरूले गरि नै राख्नु भएको छ, तपाईँले पनि आफ्नै चिनेका साथीभाइले पनि कतिले व्यवसाय सुरु गरौँ भनेर सरसल्लाह माग्नुभयो होला अथवा उहाँले सक्नुभयो सक्नु भएन त्यो तपाईँले देखिराख्नु भएको छ नि त।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ नेपालमा साथीहरूले किन सकिराख्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भने यसको अलिकति मैले यसलाई अलि विस्तृत रूपमा भन्न चाहेँ।
ओके, हुन्छ,
अब खासमा तपाईँको म 2011को पासर हो, 13मा भनेको इस्यु 2 वर्षको मात्रै पिरियड हुन्थ्यो, अन्तिममा कोरिया आयो।
भयो है,
त्यति बेलादेखि भनेको मैले तपाईँलाई भने लगभग आधी दर्जनभन्दा माथि सङ्घ संस्थाहरूमा हिँडिरहँदा क्षेत्रीय राजनीतिक विभिन्न सङ्घ संस्थाहरूमा का मान्छेहरू मैले नजिकबाट चिन्न पाएँ। र अब अहिले थुप्रै साथीहरू कि त उमेर हदको कारणले, कि त चाहिँ आफ्नो अवस्थाले, अथवा कि चाहिँ अत्यन्त कम साथीहरू मात्रै यो इपिएस इक्जाम दिनबाट बाहिर हुनुहुन्छ।
ओके
भनेको धेरै साथीहरूको प्रयास यहीँ आउनमा छ कि यहीँ आउनमा छ, थुप्रै पुराना साथीहरू पनि हुनुहुन्छ।
है, आउनु छ
किन यस्तो भयो त भन्दाखेरि जस्तै के देखियो भने चाहिँ अब हामी जस्तै एउटा 30,000मा 30,000 चाहिँ नेपालमा जागिर खाइरहेको साथीले यहाँ करिब करिब 10 गुणा 3 लाख कमाउँदै गर्दाखेरि के भयो भने अब म सबै कुरा जान्ने भएँ।
10 गुणा बढी
अब फाइनेन्सको कुरा मैले आफैले जाने, मार्केटिङको कुराहरू मैले जाने, अकाउन्टिङको कुराहरू जाने, व्यवस्थापकीय क्षमताका कुराहरू मैले जाने, सबै कुराहरू मैले जाने। अब मैले कसैलाई सोध्नु नै पर्दैन, अब मसँग 1 करोड छ, म 1 करोड लिएर झ्याम्म लगानी गर्छु भन्ने खालको सोच छ। उदाहरणको लागि 10 वर्षदेखि कुनै एउटा कृषि फर्ममा गाई फार्ममा काम गरेको रामबहादुरले काठमाडौँमा कुनै ठाउँमा गएर गाई फार्म गर्नुभएको छ र उहाँले मनग्गे कमाउनु भएको छ भने सिएमसी अथवा एमसिटी मेसिनमा कोरियामा 5 वर्ष काम गरेर राम्रो पैसा डे नाइट गरेर असाध्यै मेहनत गरेर लिएर गएको साथीले के गर्नुहुन्छ, गाई फार्म खोल्नुहुन्छ।
खोल्नुहुन्छ।
न उहाँले त्यहाँनिर के गर्नुहुन्छ, गाई फार्म खोल्नुहुन्छ। फेरि गल्ती कहाँनिर हुन्छ भने 1 करोडको गाई फार्म बनाउँदै गर्दा 50 देखि 60 लाख गोठ बनाउन खर्च गर्नुहुन्छ होइन। अनि त्यसपछि बाँकी रह्यो 50 लाख। 50 लाखले के गर्ने, राम्रो गाई ल्याउनु पर्यो। अनि सुरुवातीमा के हुँदो रहेछ भने नेपालमा चाहिँ तपाईँको चाहिँ सुरु गर्न सजिलो छ, यस सुरु गर्न सजिलो छ। हामी अहिले यो वार्तालाप सकिने बित्तिकै हामी यहाँ 5 जना छौँ, हामीले केही गरौँ भन्यो भने हामी सबैले ल गरौँ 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 भनिहाल्छौँ, अहिले भर्खर यस भन्छौँ हामीले, पछि नो हुन्छ होइन।
ठिक छ, यसो भन्छ
अनि त्यो भएको भएर चाहिँ मुख्य कुरामा चाहिँ नेपालमा अहिले गरेका साथीहरू, अब म अङ्कुर नेपालमा पनि छु, कोरियाबाट फर्केका रिटर्नीहरूको चाहिँ संस्था अङ्कुर नेपालमा म कार्यकारी सदस्यको रूपमा छु होइन।
अङ्कुर पनि हुन्छ रिटर्नीहरूको संस्था
अनि त्यसपछि चाहिँ अब कोरिया टुर एन्ड ट्राभल एसोसिएसन भन्ने छ, त्यसको पनि म कार्यकारी सदस्य छु। अब भनेको उता पनि संस्थागत रूपमा म केही त्यस्तो संस्थाहरूमा छु जहाँनिर हाम्रो विभिन्न छलफल हुन्छ र देशैभरिका साथीहरूको अवस्था बुझ्न पाइएको छ होइन।
है, गुड हो नि त,
खास कोरियाबाट फर्केका साथीहरूले नेपालमा गर्ने प्रयास गर्नुभएको छ, असाध्यै राम्रो प्रयास छ। तर प्रयास पनि कस्तो भयो भने अधुरो प्रयास भयो कि, अपूर्ण भयो कि। जस्तै अहिले मैले भने नि त, अब केही सुरु गर्नभन्दा पहिला त मानौँ यो व्यापार भनेको के रहेछ भने व्यापार भनेको समस्याको समाधान रहेछ। कसैलाई समस्या छ भने उसले पैसा तिरेर त्यो समस्या समाधान गर्न चाहन्छ भने जसले समाधान गरिदिन्छ भनेको त्यो व्यापार रहेछ कि होइन।
व्यापार रहेछ।
अब जस्तै कोही साथीले चाहिँ नेपालमा केही गर्न चाहनुहुन्छ भनेदेखिमा उहाँले चाहिँ पहिला तयारी छैन कि। अब मेरो हिसाबले अब त्यस्तो किन भइरहेछ भनेको कारणले अब नेपाल गएर केही सुरु गर्नु छ भने कम्तीमा तपाईँको पारिवारिक सल्लाह हुनु पर्यो। परिवारको ठुलो हात छ, व्यवसाय सफल हुन असफल हुनमा परिवारको ठुलो हात छ।
परिवारले पनि त सरसही चाहियो।
अनि त्यसपछि टिमवर्क गर्ने हो भने त्यो खालको टिम अहिलेदेखि नै तयार गर्नु पर्यो होइन। र अनि त्यसपछि मानौ 2 वर्षपछि नेपाल गएर केही काम गर्ने योजना छ भने अहिलेदेखि नै प्लानिङ गर्नु पर्यो कि। अनि यहाँनिर चाहिँ के छ होइन, कोरियामा हामी काम गर्न आयो, वर्क E9 visa अथवा E7 भिजामा हामी कम्पनीमा काम गर्न आए मान्छेले भोलि फर्केपछिका सपना बुन्ने होइन, यहाँ भाषा किन चाहियो होइन, यहाँनिर चाहिँ अर्को सङ्घ संस्थाहरू किन चाहिए भन्ने खालको हाम्रो एउटा सोच छ। सबभन्दा गलत सोच त के छ भने तपाईँ कम्पनीमा काम गरिन्जेल कम्पनीको कामदार हो, त्योभन्दा 8 घन्टा 10 घन्टाभन्दा बाँकीको समय भनेको तपाईँ तपाईँ नै हो। तपाईँका सम्भावनाहरू यहाँबाट देखेर तपाईँले खोज्न सक्नुहुन्छ होइन। र अब नेपाल जाने क्रममा यहाँबाट तयारी हुनु पऱ्यो कि घर फर्किने अभियान, घर फर्किने योजना हुनु पऱ्यो पहिला। कमसेकम केही छैन भने पनि 6 महिना 1 वर्ष अगाडि तपाईँ फर्कँदै हुनुहुन्छ भने एउटा डायरी बनाउनुहोस्, कुन क्षेत्रमा तपाईँको रुचि हो।
गुड गुड,
जस्तै अब रुचि भएको क्षेत्र चाहियो क्या सर। पहिला कुरो भनेको प्यासन हुन्छ नि, जुन अब हजुरको प्यासनले अब तपाईँ रात दिन गरेर पनि तपाईँको चाहिँ यसरी लगाइरहनु भएको छ नि, यो प्यासन हुनु पऱ्यो।
त्यो त पहिला आफ्नो
प्यासन भइसकेपछि क्षमता पनि हुनु पऱ्यो। यदि क्षमता छैन भनेदेखि प्यासन तपाईँको चाहिँ इच्छा शक्ति छ भने क्षमता त सिक्न पनि सकिन्छ, आर्जन गर्न सकिन्छ।
पर त्यो त त्यो त
त्यसपछि भनेको तपाईँ चाहिँ यहाँबाट जानुभन्दा पूर्व नै केही न केही तयारीहरू हुनु पऱ्यो। तयारी गरेर गइसकेपछि के हुन्छ, त्यहाँनिर चाहिँ तपाईँले एउटा खालको माहौल पहिले बनाउनु भएको हुन्छ। अनि तयारी गरिसकेपछि तपाईँको क्षमता के हो, तपाईँले गर्ने के हो, अनि कति पुँजीको काम गर्ने हो भन्ने हुन्छ। जस्तै तपाईँले 100 रुपियाँमा कुनै पनि तपाईँसँग 100 रुपियाँ छ भनेदेखि तपाईँले 100 रुपियाँ नै लगानी गरेको देख्छौँ कि अहिले हामीले। जस्तै मैले अगाडि नै भनिसकेँ, एउटा गाई फार्म गरेको कसैले सफल भएको देख्नुभयो भने अर्को छुट्टै प्रकृतिको कोरियामा काम गरिरहेको त्यो जेरो अनुभव भएको साथीले चाहिँ गाई फार्म खोल्नुहुन्छ भनेपछि उहाँ त 100% फेल हो नि त। उहाँलाई न गाईको बिरामी सम्बन्धी उपचार कसरी गर्ने थाहा छ, न चाहिँ त्यो मार्केटिङ कसरी गर्ने भन्ने थाहा हुन्छ होइन।
त्यो त हो त है,
त्यस्तै जस्तो अनि लगानी गर्ने क्रममा चाहिँ हामीले सानोबाट सुरु गरौँ। जस्तै 100 रुपियाँ हामीसँग छ भने 20 रुपियाँबाट सुरु गरौँ नि त होइन।
सही भन्नु
20 रुपियाँको स्केलले हामीले सुरु गऱ्यौँ भने के हुन्छ, व्यवसाय बढ्दै व्यवसाय ठुलो हुँदै जाने भयो भने त 20लाई हामीले 40 बनाउन सकियो, 40लाई फेरि 80 बनाउनु पनि सकियो। तर हामीले एकैचोटिमा 80 गरियो भनेदेखि त हामीसँग के हुन्छ, हामी डुब्यौँ भनेदेखि त हाम्रो 80 सबै डुब्यो भनेको हाम्रो कोरियाको कमाइ सबै गइसक्यो। अनि के छ, नेपालमा अथवा संसारभरि बलेको आगो ताप्ने हो। त्यहाँनिर जब तपाईँले ठुलो लगानी डुबाउनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू नभेटिन सक्छन्। जब तपाईँले सानो स्केलबाट व्यापार सुरु गर्नुभयो भने तपाईँको व्यापार स्केल अप गर्नको लागि होइन, तपाईँको उद्यमलाई बढाउनुको लागि त तपाईँले सानो हिसाबले राम्रो काम गर्नुभयो भने त ब्याङ्क तपाईँलाई खोज्दै आउँछ कि होइन।
आउँछ आउँछ, राम्रो गरिरहेछ फलानुले
हो। अनि धेरै साथीहरू के छ भने कोरियाबाट फर्केका धेरै साथीहरू असफल हुनुको कारण के छ भने पुर्व तयारी छैन र सम्बन्धित क्षेत्रको ज्ञान छैन र सम्बन्धित क्षेत्रको ज्ञान नहुँदा नहुँदै पनि उहाँहरूले कुनै पनि सरसल्लाह लिनुभएको छैन।
नभएर
अहिले त के छ भने मसँग यस्तो यस्तो क्षमता छ, मसँग यति पुँजी छ भन्यो भने अहिले त मेन्टरहरू हुनुहुन्छ कि उहाँहरूले चाहिँ मध्यस्थकर्ताको रूपमा काम गरिदिनुहुन्छ। अहिले चाहिँ व्यवसाय कसरी गर्ने भनेर कन्सल्ट्यान्ट फर्महरू छन् कि नेपालमा पनि होइन, उहाँहरूसँग सल्लाह लिन पनि सकिन्छ होइन।
फर्मर्स है एकदमै
अब खास चाहिँ फेलियर हुनुको कारण के हो भने पुर्व तयारी छैन र आफ्नो जानेको क्षमता सिप भएको भन्दा फरक क्षेत्रमा हात हाल्दाखेरिमा असफल भएर धेरै साथीहरू होइन यहाँ त अप्ठ्यारो रहेछ, कोरिया नै जाउँ भनेर आउन खोज्नु भएको हो सर।
है।
हजुर हजुर
कस्तो मजाले ठ्याक्कै एक्सप्लेन गरिदिनु भयो सर। मैले यो धेरैचोटि त भनिरहेको हुन्छु कि जस्तो अब मैले अहिले जुन यो मिडियाको क्षेत्रमा मैले काम गरिराखेको लगभग 4 वर्षभन्दा बढी भयो होइन।
हजुर हजुर हजुर
कोरियामा अब अहिले हामी आफ्नो कम्पनीको काम बाहेक अरू सधैँ लागि नै रहेछौँ र मलाई पनि अब अहिले यो एउटा आफ्नो काममा केही सानो भयो भने थोरै एउटा सफलता थोरै मिलिरहेको देख्दाखेरि चाहिँ भोलि नेपाल गएर अब यो क्षेत्रमा चाहिँ मैले काम गरेँ भने जे जस्तो भयो नि म आफूलाई चाहिँ एउटा सर्भाइभ गर्न सक्छु भन्ने चाहिँ मलाई त्यो भएको छ क्या।
हो हो हजुर हो हो हजुर हजुर।
किनकि वर्षौँ भयो नि त, 4 वर्ष भयो।
यो हो यो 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 व्यवसाय मतलब यो खालको जुन क्यामेरा चलाउने यो टेक्निकल कामहरू तपाईँ कोरिया आउनु पहिला गरेका काम हो कि नै हो थिएन ल।
हो थिएन, यहाँ जिरो, यहाँदेखि सुरु गरेको
अब यहाँनिर अब उहाँ नै जो स्वयं मनोजजी नै उदाहरण हुनुहुन्छ कि मनोजजी नै कोरिया आउँदै गर्दाखेरि काम गर्न आयो, इनाइन भिजा लाएर हामी सबै चाहिँ रातो टोपी लाएर आयो होइन त।
आएको सब आएको
आइसकेपछि उहाँले कम्पनीको काम बाहेक पनि त यो सपना देख्नुभयो र आज 1 लाख सब्सक्राइब छ उहाँकोमा।
एकदमै
भनेपछि प्यासन पहिला कुरो इच्छा शक्ति हुनु पऱ्यो कि जेमा पनि सर। यसको उदाहरण तपाईँको स्वयं तपाईँ नै हो कि।
त्यो रहेछ एकदमै हो।
त्यस कारणले चाहिँ इच्छा शक्ति भयो र इच्छा शक्ति भइसकेपछि आजको भोलि अनि आजको युवाहरू हामीहरू कस्तो भयौँ भने ओभरनाइट चाहिने भयो क्या हामीलाई बाहिर।
भाइरल हो,
अनि कस्तो भयो भने अब यहाँनिर मैले अगाडि नै भने नेपालमा एभरेज 30-40 हजार कमाइरहेको साथी नेपालमा यहाँ कोरिया आइसकेपछि 2 देखि 4 लाख कमाउनु भएको छ। अनि उहाँले इन्भेस्ट गरेर अर्को महिना नै उहाँलाई 4 लाख चाहिएको हुन्छ कि होइन। भनेको के हो भने व्यवसाय त पहिलो 6 महिना त तपाईँको चाहिँ
सिक्दै जान्छ
सिक्तै खर्च हुन्छ। अनि त्यसपछि अर्को 6 महिना जति हुन्छ, 1 वर्ष पुग्छ, 1 वर्ष पुग्ने बेलामा अलिअलि थाहा हुन्छ कहाँनिर पुवाल रहेछन्, कहाँनिर के के रहेछ भन्ने थाहा हुन्छ। त्यो बेला के हुन्छ, पुँजी चाहिएको हुन्छ हामीलाई, पुँजी चाहिएको हुन्छ, हामीले पुँजी थप गर्न सक्दैनौँ। अनि के हुन्छ, राम्रो पनि व्यवसाय एकदम भइरहेको छैन भनेदेखि चाहिँ सहयोग पनि नपाउन सकिन्छ, तर आफूलाई आत्मविश्वास हुँदा हुँदै पनि लगानी पुग्दैन होइन। त्यो खालको भएर चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ आफू नै हो सर।
है।
आफ्नै एकदम इच्छा शक्ति भयो भनेदेखि चाहिँ अब गर्न सक्ने कामहरू अब थुप्रै कामहरू म त नेपालमा त सम्भावना सम्भावना देख्छु है सर, सम्भावना सम्भावना देख्छु।
तपाईँले गरिरहेको भएर गरिरहेको साथीहरूलाई भेटेको हुनाले यस्तो देखिराख्नु भएको छ नि त।
हो हो हो
तर अब कोरियाबाट मान्छेले एउटा सतही रूपमा सोच्दा चाहिँ ती फर्केका साथीहरूलाई धेरै देखिरहँदा गाह्रो होला कि भन्ने एउटा साथीहरूलाई हो।
हजुर हजुर
तर पनि आफूले हामीले गाह्रो नमानिकन सिक्नु पर्यो होइन।
हजुर
आफ्नो कुन क्षेत्रमा मलाई नलेज छ अथवा कुन क्षेत्रमा मलाई जाने मन छ भने सम्बन्धित त्यो क्षेत्रमा मानिसहरूले कसरी काम गरिरहेछन्, त्यसको तालिम कता लिन पाइन्छ होइन, त्यो खोजेर एक वर्ष जति तयारी गऱ्यो भने त केही न केही त नलेज
हो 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 अवश्य नै अवश्य नै अवश्य।
लिएर जान सक्यौँ।
के छ भने हामीलाई के छ भनेदेखिमा हामी पुर्व तयारी बिना नै हामीलाई रेडिमेड चाहिएको छ कि आजको युवाहरूलाई के छ, ओभरनाइट चाहिएको देख्छु है मैले चाहिँ।
समस्या
कोरियामा काम गरेर 2-3 लाख कमाइरहँदाखेरिमा उहाँलाई नेपालका समस्याहरू थाहा नै छैन होइन। अनि आज गएर गरेको युवाले भोलि लगानी गरेर अर्को महिनाबाट प्रतिफल खोज्ने भनेको त त्यो चाहिँ धेरै नै गाह्रो छ सर। किनभने यो सबै कुराहरू त्यति सहज हिसाबले आउँदैन कि, गाह्रै छ कि होइन, गाह्रो छ।
हुँदैन नि। त्यही त।
हजुर
र नेत्रजी एकदमै खुसी लाग्यो, कस्तो मजाले तपाईँले आफ्नो अनुभव राखिदिनु भयो। अहिले नेपालको अवस्था हेर्दाखेरि अब साथीहरूले जस्तो हामी रिटर्न भएका साथीहरूले पनि व्यवसायहरू कति धेरैले गरिराख्नु भएको छ नि त, उहाँहरूले देख्दाखेरि कस्तो गरिराख्नु भएको छ उहाँहरूले, अनि अझै राम्रो गर्नको लागि तपाईँको सल्लाह सुझाव हुनसक्छ नि, त्यस्तोमा के कस्तो छ?
हजुर, हो हो। अब अहिले फर्किने साथीहरूको, अब मैले पनि यहाँ मेरो पुरानो साथीहरूलाई भेटेँ, तपाईँ त जम्नुभयो यार भन्नुभयो होइन, प्रयास गरेको हो, प्रयास गर्दाखेरिमा केही न केही चाहिँ हुँदो रहेछ। म चाहिँ त्यस्तो खालको असफल भएँ अथवा हुँदैन भन्ने कुरा म गर्दिनँ होइन।
हुँदो रहेछ
अब जे भए पनि अब रोजगारी अलिअलि सिर्जना भएको छ, आफूलाई पनि ठिकै छ, राम्रै भइरहेछ। अनि खास कुरो भनेको चाहिँ हामीले तयारी गरौँ त फर्कने। अनि मैले साथीहरूलाई भन्छु ल 2 वर्ष बस्नु नि त, अबको 2 वर्षपछि तपाईँ फर्कनु, आजसम्म कमाएको पैसाले तपाईँले घर बनाउनु भयो, जग्गा बनाउनु भयो, अबको पैसा तपाईँले उद्यम गर्ने हिसाबले पैसा जोड्नुहोस् नि त। र तपाईँले कुन क्षेत्रमा काम गर्ने त्यो क्षेत्र पहिचान गरेर आउनुहोस् न। सम्भावनाहरू छन् नेपालमा। अनि म चाहिँ यस्तो दुब्लो पातलो पहिल्यैदेखि अलिकति स्लिम खालको छु, यो त सम्भावनाहरूले खिएर यस्तो भएको हो, जस्ताको तस्तै यार तपाईँ भन्नुहुन्छ कसैले, यो चाहिँ सम्भावनाले थिचेर यस्तो भयो यार भनेर पनि यो हाँसोठट्टा गर्छु कि मैले।
है। धेरै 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 काम गरेर पनि हो नि त, धेरै सोचेर पनि हो।
हजुर हजुर
त्यही त। अहिलेको तपाईँको व्यवसायहरू जस्तो अहिले हाम्रो ट्राभलकै कुरा आयो, होटलकै कुरा आयो होइन, होटलहरूमा के कस्तो सेवा सुविधाहरू दिइराख्नु भएको छ, नयाँ तरिका के कस्तो छ त्यस्तो के
हजुर। अब यस्तो छ, अब कोभिडको बेलामा पऱ्यौँ हामी ठ्याक्कै।
ओके
अब कोभिडको बेलामा हाम्रो होटलमा क्वारेन्टाइन, हामीले क्वारेन्टाइन चाहिँ हाम्रो इलिजिबल थिएन भनसुन गरेर कसैलाई जिउ जिउ गरेको भए हुनु पनि सक्थ्यो, त्यसो गरिएन।
ए दिएको ए
नहुँदै गर्दाखेरि पनि अब कोरियावासी दाजुभाइहरूको सहयोग एउटा खालको त्यो खालको चाहिँ एउटा सामाजिक पहिचान भएको भएर चाहिँ त्यतिखेर टिकियो। अब अहिले चाहिँ हाम्रो 2वटा होटलहरू सञ्चालनमा छन्।
ओके
होटलमा अब पर्यटन क्षेत्र चाहिँ फस्टाउँदैछ।
है, राम्रो भइरहेछ।
यदि कोही साथीहरूले पनि पर्यटन क्षेत्र सम्बन्धी काम गर्छु भन्नुहुन्छ भने अलिकति नयाँ, अलिकति केही तपाईँको आफ्नो आइडिया, आफ्नो तरिकाले चाहिँ प्रस्तुत हुनुपर्छ नै होइन।
ओके,
एउटा सम्भावना बोकेको क्षेत्रमध्ये पर्यटन पनि हो। अब किनभने हाम्रो दुई छिमेकी राष्ट्रका थोरै जनसङ्ख्या मात्रै हाम्रो देशमा घुम्न आइदियो भने पनि एकदम हामीले थेगिसक्नु नै हुँदैन सर।
आयो भने धेरै हुन्छ, धेरै छ ठाउँ है।
हजुर हजुर।
अहिले हाम्रो होटल चाहिँ ठ्याक्कै एयरपोर्ट नजिक
एयरपोर्ट नजिकै छ सर हाम्रो, एउटा लिङ्क होटल लिङ्क एसिया भयो, अर्को चाहिँ होटल नमस्कार भनेर एयरपोर्टको नजिक नजिकै छ।
भयो
दुईवटै होटल त्यहीँ नजिकै छन्। प्रतिफल राम्रै आइरहेको छ, हाम्रो टिममा जति पनि छौँ टिममा एकदम राम्रो टिमवर्क भइरहेछ। हामी फरक फरक क्षमताको साथीहरू छौँ, त्यो भएको कारणले हामी चाहिँ अब त्यहाँ करिब करिब 28-30 जना साथीहरूले रोजगार पनि पाउनु भएको छ।
है।
त्यो गर्दाखेरिमा चाहिँ एकदम आशावादी र अझै थुप्रै कामहरू, थुप्रै सम्भावनाहरू छ, थुप्रै कुराहरू गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
है, त्यही छ।
हजुर
त्यो नेत्रजी, अब तपाईँले आफ्नो व्यवसाय यसरी सुरु गरिराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ, अझै राम्रो गर्दै जानुहोस्, हाम्रो पनि शुभकामना छ होइन।
हजुर
कोरियावासी साथीहरूले पनि तपाईँहरूको सेवा सुविधा लिउन् र एउटा फिडब्याक पनि दिनुहोस् होइन, पुराना हाम्रा कस्टमरहरू साथीहरू हुनुहुन्छ नि त धेरै।
हजुर, हो हो, हजुर हजुर
अनि अब नेत्रजीले चाहिँ नेपालबाटै पनि एउटा अब कोरियामा साथीहरूको माया, एउटा साथीभाइलाई गाह्रो नहोस् भनेर कहिलेकाहीँ यसो सामाजिक सञ्जालमा यस्ता अवेरनेसका भिडियोहरू अथवा केही जानकारीहरू पनि दिइरहेको पनि देख्छु मैले होइन, त्यो कुराहरू पनि हेर्दा राम्रो लाग्छ।
हजुर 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 हजुर,
अहिले तपाईँले कोरियामा हुने साथीभाइलाई चाहिँ यो हुन्छ नि आफ्नो टेक केयर गर्ने अथवा केही कुरा, अब अलि व्यवसाय कुरा त अघि हामीले जोडी नै हाल्यौँ, अब कति नियम कानुनका कुराहरू नजानेर मिस्टेक भएर पनि कस्तो गाह्रो भइरहेछ नि त साथीहरूलाई, यस्तोमा चाहिँ अलिकति जागरुक हुनलाई के तपाईँको सल्लाह सुझाव साथीहरूलाई?
हो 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 हजुर। अब के छ भने हामी नेपाली साथीभाइहरू हामी अहिले कोरियामा छौँ। कोरिया भनेको एकदम कसरी बन्यो भन्ने त हामी सबैलाई थाहा छ। अब यहाँका नीति नियमहरू एकदम कडा छन्, एकदम चाहिँ सिधा खालका छन् होइन। त्यस कारणले चाहिँ सामान्य हिसाबले हामी काम गरिरहँदाखेरिमा यहाँको नीति नियमहरू के छ, जस्तै कतिपय कुराहरू अननोइङली हामीले इरर गरिरहेको हुन्छौँ, नजानेर गल्ती भएको हुन्छ होइन, त्यसको फन्दामा परिरहेको पनि छौँ।
हो नि, हो नि,
सबैभन्दा पहिला यहाँको साथीहरूलाई म के भन्न चाहन्छु भने हेल्थ is wealth. तपाईँ मानसिक र शारीरिक रूपमा स्वस्थ रहनु होला नम्बर 1। र पैसा मात्रै भनेर लामो समयसम्म ड्युटी गर्ने, डे नाइट गर्ने खालको कामहरूले अब तपाईँ सक्नुहुन्छ, तपाईँको शारीरिक र मानसिक रूपमा तपाईँ स्वस्थ हुनुहुन्छ, त्यसको असर दीर्घकालीन रूपमा नपर्ने हिसाबले गर्नुभएको छ भने त पैसा कमाउन आएको डेफिनेटली पैसा कमाउनु नै पर्यो। र त्यो अलावा पनि तपाईँले अलिकति समय बचाएर आफ्नो स्वास्थ्यको लागि पनि दिनुहोला, आफ्नो परिवारको लागि पनि दिनुहोला, र तपाईँलाई फर्केपछि के गर्ने अथवा यहाँ बस्दा कम्पनीको काम बाहेक तपाईँले आफूले केही स्किल गेन गर्न सक्नुहुन्छ होइन, तपाईँको क्षमता केही पहिचान छ त्यो पनि गर्न सक्नुहुन्छ। र जति पनि समय कोरियामा रहँदाखेरि भनेको हामीले यहाँको कानुनहरू नियमहरू बुझेर राम्रोसँग काम गर्नुहोला। र कतिपय अवस्थामा कम्पनीमा सामान्य लापरवाहीको कारणले दुर्घटनाहरू भएका हुन सक्छन्।
हो, धेरै छ
अब जाडोको बेलामा चाहिँ हामीले चाहिँ एसी ड्यामडुम लगाएर सुत्ने, त एकदम तताएर सुत्ने होइन, अनि त्यसपछि सोजुहरू खाने, अलिकति धेरै खाएर सुत्ने, त्यस्तो खालको घटनाहरू पनि भइरहेछन्।
हो नि, खाने हो,
अनि कम्पनीमा काम गर्ने क्रममा पनि अब कतिपय साथीहरूको जाडोको बेलामा चाहिँ अब गलबन्दीहरू के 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 लाउने त्यो बेरियर मेसिनमा अल्झेका घटनाहरू पनि छन् होइन।
धेरै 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 छ।
अब अहिले गर्मीको समय छ र कोरियामा रहेका दाजुभाइ दिदीबहिनीहरू आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो ख्याल गर्नुहोला। गर्मी बढिरहेको छ, गर्मी एकदमै गर्मी भयो भनेर आउने बित्तिकै चिसो बनाएर एकदमै गर्मीबाट एकदम चिसोमा पनि नजानु होला होइन, सबै कुराहरू। अनि जो जो बस्नु भएको छ एकदम मिलेर आफ्नो कम्पनीमा आफ्नो वरिपरिका साथीहरू विभिन्न खालका ग्यादरिङहरू गर्ने, विभिन्न खालका चाडपर्वहरू मनाउने गर्नुभयो भने यसले तपाईँलाई मनमा रमाइलो पनि मिल्छ, अनि त्यसपछि चाहिँ हामी फ्रेस पनि हुन्छौँ र यसको अरू कुराहरू पनि प्रभाव पर्छ। त्यस कारणले चाहिँ स्वस्थ मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ भएर फर्कनु होला। र नेपालमा गर्न सक्ने सम्भावनाहरूका कामहरू थुप्रै छन् र यसमा हामीले अलिकति पहिला गएर हामी धेरै जानेर तपाईँलाई सल्लाह सुझाव दिने खालकैसम्म त त्यहाँसम्म त अनुभव छैन। यद्यपि आफूले केही प्रयास गरेको हुनाले यहाँ थिम टेक्दा यहाँ थिम चाहिँ चिप्लो छ है भन्ने खालको चाहिँ सामान्य अनुभव चाहिँ सुनाउन म एकदम तयार छु, तपाईँहरूसँग तत्पर छु र यति नै हो सर। हजुर
ओके, हाम्रो नेत्रजीलाई साथीहरूले यसो कन्ट्याक्ट गरौँ न, नेत्रजीसँग गफ पनि गरौँ, उहाँको केही सल्लाह सुझाव पनि लिउँ भन्ने साथीहरूलाई हाम्रो सामाजिक सञ्जालमा जोडिने जस्तो कुराहरू के के छ?
हजुर। अब साथीहरू अब मसँग जोडिनु पर्दाखेरि सबैभन्दा सजिलो त फेसबुक हो।
फेसबुक
मेरो NETRAPAUDEL भनेर नेत्रा पौडेल फेसबुक थ्रु जोडिन सक्नुहुन्छ। मेरो पेज पनि छ नेत्रा पौडेल पेज भनेर, त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको अलावा 98 10 17 15 17 थ्रु तपाईँ भाइबर, वाट्सएप र डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यसै गरी 98 560 82 660 मार्फत पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र काठमाडौँमा हुनुहुन्छ भने हाम्रो कुनै पनि लिङ्क एसिया टुर्स अथवा होटल नमस्कार, होटल लिङ्क एसिया र अर्को तपाईँको यो लुम्बिनी लजिस्टिक भन्ने यो सबै चारवटै कम्पनी त्यहीँ छ।
ओके
तपाईँहरू आएर भेटघाट गर्न सक्नुहुन्छ। हामी चिया कफी खाँदै दुःख सुखमा हाम्रो अनुभवहरू साटासाट गर्न सक्छौँ।
है, त्यही छ नेत्रजीहरूले हाम्रो कोरियामा गाह्रो साह्रो पर्दा नेपालबाट त्यस्तो सामानहरू पठाउनु पर्ने त्यस्तो कुराहरू पनि तपाईँले सहयोग गरिदिइराख्नु भएको छ नि त।
अब मैले सहयोग गरि नै रहेको छु। फेरि यो कस्तो हुँदो रहेछ भने ठ्याक्कै व्यावसायिक नभएको भएर सहयोग भएको कारणले हामीले खास कसरी गरिरहेको हौँ भने हामीसँग टिकट काटेका मान्छेहरू र हाम्रो होटेलमा बसेर कोरिया आउने साथीभाइहरूलाई डकुमेन्ट पठाउने हो। म आफैले गर्नुभन्दा नि ब्रिजिङको काम मात्रै हो। अब त्यहाँनिर कस्तो हुन्छ भने कोही कोही साथीहरूलाई तुरुन्तै चाहिएको, हामीसँग मान्छेहरू नहुँदाखेरि यसले सेवा दिने यसले ल्याइदिएन भन्ने खालको गुनासाहरू पनि छन् होइन। त्यो भएको भएर तपाईँहरूलाई अलिकति समय छ, 2-4 दिनको समयमा तपाईँलाई कुनै पनि त्यस्तो चिजहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खास गरी डकुमेन्टलाई चाहिँ तुरुन्तै रिकमेन्ड गरेर पठाउन सकिन्छ।
डकुमेन्टलाई चाहिँ तपाईँले पठाउनु राख्नु भएको छ है।
औषधिजन्य कुराहरू अब कहिलेकाहीँ अहिले साथीभाइहरूले पनि अलिक झिझो मान्ने गर्नुभएको छ, एकदम कन्भिन्स गराउनु पनि गाह्रो छ होइन।
हो होइन, अप्ठ्यारै छ मेडिकलमा त अलिकति गाह्रै छ
त्यस कारणले चाहिँ कुनै पनि त्यस्तो डकुमेन्टहरू छ, कुनै पनि इमर्जेन्सी केही त्यस्तो पर्यो, नेपालतिर केही कुराहरू सहयोग गर्नु पर्यो भने पनि तपाईँहरूले सम्झन सक्नुहुन्छ।
है। त्यो नेत्रजी आज कस्तो मजाले आफ्नो पुराना कुरा अब व्यवसायका कुरा पनि सुनाइदिनु भयो होइन। कोरिया पनि तपाईँ अब लगभग यही स्याटरडे फेरि फर्किँदै हुनुहुन्छ है, शनिबार फर्किनुहुन्छ।
हजुर, म यो तुरुन्तै छोटो बसाइमा आएको थिएँ, फर्किहाल्छु।
कतिजना साथीभाइले भेट्न पाउनुभयो पाउनु भएन, आज हामी यो समय ठ्याक्कै मिल्यो, मेरो पनि भेट्न पायो तपाईँसँग।
हजुर हजुर,
तपाईँलाई सामाजिक सञ्जालमा देखिरहेको प्रत्यक्ष त सायद पहिलोचोटि नै भेटा होला है, पहिला भेट पनि भएको थिएन।
हामी फर्स्ट पहिलोचोटि नै भेट्यो सर। हजुर हजुर
तर एउटा ऊर्जा आउँछ तपाईँहरू जस्तो यहाँबाट कोरियाबाट फर्केका साथीभाइले केही गरिराख्नु भएको छ भने एक त माया पनि लाग्छ, किनकि आफू जस्तै लाग्छ नि त, एउटा मेरो प्रतिबिम्ब जस्तो देखियो नि त है।
हजुर, हो हो हो
नेपाल गएर केही गरिराख्नु भएको छ भने त्यसले पनि एकदमै त्यो जोड दिने भयो त्यहाँनिर। त्यही आज भेट्न पाएँ र तपाईँको विचार सुनेर अलिकति ऊर्जा आफूलाई पनि आएको महसुस भयो र हामीले हेर्ने साथीभाइले पनि पक्कै पनि केही न केही यसले ज्ञान दिनेछ भन्ने मलाई लाग्छ।
हजुर।
अरू के छ तपाईँलाई भन्न मन लागेको कुराहरू त्यस्तो?
अब मेरो खास केही नि छैन। अब खास भन्दै गर्दाखेरिमा चाहिँ के छ भने हामीले आफ्नो विचार, तपाईँले तपाईँको विचार जे हो तपाईँ त्यही नै हो। त्यस कारणले चाहिँ कोरियामा काम गर्ने क्रममा पनि म काम मात्रै गर्छु, म कुल्ली हो, कम्पनीको कामदार हो भन्ने मात्रै सोच नराख्नु होला होइन। थुप्रै हिसाबले यहाँ सम्भावनाहरू छन्। कोरिया त मेरो लागि खुल्ला विश्वविद्यालय भयो। खास भन्ने भने म अहिले आउनुको कारण भनेको मेरो यहाँनिर म धन्यवाद ज्ञापनको लागि म आएको खासमा, र अरू केही सम्भावनाहरू हेर्नको लागि।
है है
त्यस कारणले चाहिँ थुप्रै सम्भावनाहरू बोकेको ठाउँमा दक्षिण कोरियामा हुनुहुन्छ तपाईँहरू र तपाईँहरूले यहाँनिर थुप्रै सम्भावनाहरू देख्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र यदि फर्केर व्यवसाय गर्ने, नेपालमै के गर्न सकिन्छ कि भन्ने सोच बनाउनु भएको छ भने डेफिनेटली तपाईँले सक्नुहुन्छ र अहिलेबाट नै तयारी गर्नुहोला। र केही कुराहरू चाहिँ ध्यानपूर्वक बुद्धि लगाएर चाहिँ गर्नुपर्ने हुन्छ। आजको भोलि तुरुन्तको तुरुन्तै एउटाले गरेको कपी पेस्ट गरेर म प्रतिफल लिन्छु भन्ने नसोच्नु होला। र कुनै पनि हिसाबमा कोरियाको बसाइ तपाईँको हरेक हिसाबले तपाईँको बसाइ सुखमय रहोस्। र आजको यो तपाईँको गरिमामय कार्यक्रममा मनोज सरले मलाई मेरो दुई शब्दहरू, मेरा तिता मिठा अनुभवहरू राख्ने अनुभव दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हेरिदिनु भएकोमा आदरणीय कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
है हुन्छ, हामी जहाँ जाँदै फेरि पनि हामी यो लाली गुराँस रेस्टुरेन्ट फारनमा छ, हामी यहाँ पुल हाउसमा छौँ अहिले हाम्रो लाली गुराँस रेस्टुरेन्टको। र तपाईँले मिठो खानाको लागि र यसो फ्रेस हुन आउँछु, पुलहरू खेल्छु भन्ने साथीहरूको लागि यहाँ फारनमा छ, आउनु होला। र हाम्रो यसका सञ्चालक खगेन्द्र दाईलाई पनि म धन्यवाद भन्न चाहन्छु, हामीलाई यो ठाउँ उपलब्ध गराइदिनु भयो। र नेत्रजीलाई पनि तपाईँहरूको व्यावसायिक सफलताको कामना गर्दै धेरै धेरै धन्यवाद। राम्रो गर्नुहोस्, अझै राम्रो हुँदै जाओस् र हामीले गर्न सक्ने सरसहयोग के कस्तो छ एकअर्कालाई आदान प्रदान गर्दै अगाडि बढौँ। Thank you so much.
हस् हस्, thank you sir.
Thank you, thank you, thank you, thank you.
हस्।